साह्रो होइन, यहाँ त चुनौती छ नि सर।
भरेर राखौँ, तर मान्छेले बोक्न सक्ने मात्रै राख्नुपर्छ है। होइन, उठाउने नै अरे यो, उहाँहरूले भन्नुभयो हो उठाउने भनेर, हामी उठाउनु आएको उठाउने हो।
उठाएर तल झारिदिनु पर्यो, व्यवस्थापन गर्नु पर्यो नि त। धेरै रहेछ यहाँ त, एउटा ट्र्याक्टरै भरिने रहेछ।
भन यहीँ ट्र्याक्टर अर्कोचोटि पनि आउला यहीँ उठाउन।
हो,
मान्छे चाहिँ फुटेर
धेरै फोहोर रहेछ है। ल
हाम्रो घरको साम्पाङको टिमलाई छोडिदिएर छ, ठिक छ, खुसी लाग्यो।
उता सिसा
भाग्यमा लेखेर
यस्तो उठाउनु पाउनु भाग्यमानी।
हर्क साम्पाङको टिम आएर यो उठाउँछ भनेर राखिदिएर आयो होला तपाईँहरूलाई।
ठिक छ, हामीले यो ठाउँमा आएर एउटा विज्ञापन यो ठाउँमा पनि हुँदैछ भन्ने पाइयो। अनि मात्रै देश बन्छ। के भन्नुभयो त?
सिसा एक ठाउँ
त्यो डढ्ने त ननिकालौँ है।
भयङ्कर भेटी होइन सर आज?
आमाम हेर्नु न, यो उता अब अझै टन्नै छ,
दामी दामी।
खोजेर आएको हामी यो हो त, अनि भेटियो त।
आज के कतिजना जितेन सर लगभग श्रमदाताज्यूहरू उपस्थित हुनुभयो?
झन्डै 150को हाराहारीमा हुन्छ हौ।
150 जना जति हुनुभयो है। भयङ्कर धरान जत्तिकै पो हुन थाल्नुभयो त तपाईँहरू त।
यो त अब सुरुवात हो, खतरा हुन्छ सर। अब यहाँ
त्यही त, हजुरले चाहिँ कसरी यो चाहिँ यहाँ काठमाडौँमा पनि अब सुरु गर्नुपर्छ भन्ने कन्सेप्ट बनाउनु भयो सर?
मैले धेरैवटा यो धरानको उयसमा हेरेँ कि त्यहाँ अब हाम्रो नगर प्रमुखै अगाडि हुनुहुन्छ र त हजारौँवटा मुद्दा हालिराखेको छ।
हो।
तर यो एउटा विश्वमा पनि यो एउटा के चाहिँ छ भने यो सरसफाइ गर्नको लागि चाहिँ कुनै देशको नागरिक अथवा त्यहीँको चाहिँ तपाईँको आइडी होल्डर हुनुपर्छ भन्ने आवश्यक छैन क्या।
हजुर।
तपाईँले यो फोहोर सङ्कलन चाहिँ विश्वको कुनै पनि कुनामा गएर गर्न सक्नुहुन्छ। त्यसको लागि कसैको अथोरिटी, तपाईँको वडाको तपाईँको सिफारिस, कसैको पनि कागजपत्रको आवश्यक पर्दैन क्या। तपाईँले यो देशमा सरसफाइको अभियान चाहिँ जुनै पनि कुनामा गएर चलाउन सक्नुहुन्छ। तर मान्छेले यो कुरालाई पनि नबुझेर राजनीतिक छिराइदिन्छ कि त्यो चाहिँ ठिक होइन।
हजुरहरूलाई कतिको गाह्रो छ सर यहाँनिर श्रमदान गर्नलाई काठमाडौँको भ्यालीमा?
साह्रो होइन, यहाँ त चुनौती छ नि सर। यहाँ विभिन्न राजनीतिक पार्टीका दलहरूले केन्द्र बनाएर बसेको ठाउँमा होइन, एउटा भर्खर जन्मिँदै गरेको एउटा सङ्गठनले यतिको आँट गर्नु भनेको यो चुनौती नै हो नि।
चुनौती छ है।
तपाईँको यो भोलि यो अलिक बृहत हुँदै जाओस् त, यहाँ विभिन्न मान्छेहरूको फोन आउन थाल्छ। यहाँ
तपाईँहरूलाई पनि त्यस्तो आएको छ कि छैन फोन? तपाईँहरूलाई त्यस्तो रोक्ने छेक्ने खालको श्रमदान यहाँ नगर्नु भन्ने खालको थ्रेटहरू हुन्छ नि केही?
आयो भने उनीहरूले कुन ठाउँमा बोलाउँछ म त्यहाँ आउँछु, तिनीहरू आउनु पर्दैन। यदि त्यस्तो थ्रेट दिने तरिकाले अथवा यिनीहरूलाई दबाउँछु, यसलाई सकाउँछु भन्ने हिसाबको मानसिकता बोकेर कसैले मलाई फोन गर्छ भने मलाई मेरो ठाउँमा होइन तपाईँको ठाउँमा मलाई बोलाउनु, म आउँछु।
यो तिनवटा जिल्ला ललितपुर, भक्तपुर, काठमाडौँबाटै सायद श्रमदाताहरू आज सहभागी हुनुभयो होला होइन? कुन कुन ठाउँ यो तिनटै जिल्लाबाट हुनुहुन्छ?
जिल्ला चाहिँ तिनवटाबाटै छ, तर मानिस चाहिँ यहाँ 77वटा जिल्लाबाट आउनु भएको छ।
हजुर,
फेरि यो देशलाई माया गर्नको लागि, माया गर्ने व्यक्तिहरू होइन, देश बनाउनुपर्छ निस्वार्थ, कुनै पनि पद कुनै पनि चाहिँ तपाईँको लालच बिना यहाँ आउनु भएको छ।
77 जिल्ला। ए
अनि उहाँहरूलाई हामीले कसरी चाहिँ धन्यवाद दिने हामी शब्दले बयान गर्न सक्दैनौँ।
कसरी जोडिँदै हुनुहुन्छ अहिले? पछिल्लो समय यति धेरै भइसक्नुभयो, सुरुवाती दिनमा दुई चारजना हुनुहुन्थ्यो होला होइन? अब उहाँहरूले तपाईँलाई सम्पर्क गरेर आउनुभएको छ कि तपाईँहरूले कुनै सामाजिक सञ्जाल मार्फत चाहिँ होइन जोड्यौँ भन्ने आह्वान गर्नुभएको छ?
सामाजिक सञ्जालको मार्फतबाटै हो विशेष चाहिँ जोडिने। यहाँ जति पनि जोडिनु भएको छ यो सबै मेरै थ्रोबाट जोडिनु भएको चाहिँ देशप्रेमीहरू हो र उहाँहरूले यसरी मलाई विश्वास गरिदिनु भएकोमा म एकदमै कृतज्ञ छु। यो हाम्रो साथ, यो हाम्रो एकता सधैँ रहिरहोस् होइन।
हजुर।
उहाँहरूलाई मैले यही मिडियाको मार्फतबाट धेरै धेरै कृतज्ञ भन्न चाहन्छु।
अब यो श्रमदानभन्दा अरू चाहिँ के गर्ने योजना बनाउँदै हुनुहुन्छ हजुरहरूले?
अब अरू यो सरसफाइभन्दा अरू चाहिँ यो काठमाडौँमा चुनौती छ। त्यो भनेको चाहिँ हामीलाई स्रोत पनि चाहिन्छ, साधन पनि चाहिन्छ, या आर्थिक पनि चाहिन्छ। हामीले यहाँनिर चाहिँ सडक खन्छौँ भनेर यो त्यहाँनिर यहाँ चाहिँ सम्भव छैन, किनकि यहाँ चाहिँ तपाईँको विभिन्न पार्टीहरूले चाहिँ आफ्नो गुटबन्दी बनाएर केन्द्र बनाएर बसेको ठाउँमा तपाईँको कुनै पनि वडाको अथवा कुनै पनि ठाउँको चाहिँ हामी सडक बनाउन जाउँ श्रमदानले भन्दाखेरि त्यो चाहिँ एउटा प्रविधिको चाहिँ सहयोगले मात्रै अगाडि बढ्न सकिन्छ। जस्तै त्यहाँ अब विभिन्न समयमा विभिन्न तपाईँको संरचना बन्ने कुराहरू होला, रोड बन्ने सडकका एउटा वडाको मापदण्डहरू होला, त्यो पुरा गर्नको लागि चाहिँ हामीले स्थानीय सरकारसँगै समन्वयन गर्नुपर्छ होइन। तर फोहोरको लागि चाहिँ त्यति भित्रसम्म जानु नपुगेको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो लागि सहज तरिकाको सरसफाइ श्रमदान हो।
अब यो सङ्गठन जस्तो तपाईँहरूको एउटा छ होइन, यो पछि अब के तपाईँहरूको पार्टी नै बन्ने हो सर?
बन्छ। म हाम्रो नगर प्रमुख, हाम्रो यो चाहिँ हर्क साम्पाङको टिमको अब हाम्रो सभापति भने पनि अध्यक्ष भने पनि हर्क साम्पाङज्यूले घोषणा गरिसक्नुभयो त। सङ्गठन बन्नु भनेको नै एउटा पार्टीको सुरुवाती त हो, एउटा खुड्किला त हो होइन। त्यसैले अब यो बन्छ।
कसरी म्यानेज गर्दै हुनुहुन्छ? अब खाजाको पनि भन्ने जस्तो कुरो होला होइन, कतिलाई सवारी साधनको पनि गाह्रो होला श्रमदान गर्नलाई। धरानमा त भव्य सहयोग आइरहेको छ, हामी देखिरहेका छौँ होइन, यहाँ चाहिँ कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ?
यहाँ श्रमदानमा आउने साथीहरू आफ्नै खाएर होइन, आफ्नै चाहिँ स्रोत र साधन, आफ्नै पेट्रोल खर्च गरेर आइराख्नु भएको छ विभिन्न 3 जिल्लाबाट, ललितपुर, भक्तपुर, काठमाडौँबाट। र खाजाको सवालमा चाहिँ हाम्रो अहिले पछिल्लो समय हाम्रो रिकिराज केसीजीहरू होइन, तपाईँको चाहिँ विभिन्न हाम्रो सामाजिक सञ्जालबाट जोडेका केही मित्रहरू होइन, र हाम्रो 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 अपिल राईज्यूहरू, हाम्रो चाहिँ तपाईँको रोहित कटवाल, हाम्रो अघिल्लो समयमा सहयोग गर्ने तपाईँको विभिन्न हाम्रो किसन राईज्यूहरू होइन, चाहिँ तपाईँको सहयोग गरिराख्नु भएको छ नि खाजाको त। आज पनि सहयोग आइसकेको छ हाम्रो तारा सर, हाम्रो मेरो युएसको साथी, तपाईँको अस्ट्रेलियाको हाम्रो सुस्मिता शाहीजी र हाम्रो चाहिँ रिकिराज केसीजीले अस्ति पनि 15,000 पठाउनु भयो, योचोटि पनि चाहिँ तपाईँको 7,500 पठाउनु भएको छ होइन। तर कतिपय सहयोगी दाताहरूले चाहिँ निस्वार्थ मनले सर हाम्रो नाम नलिनु, हामीले कति सहयोग गर्छौँ कति के गर्छौँ, हाम्रो एमाउन्ट पनि नखोलाउनु, तपाईँको निस्वार्थ हाम्रो उहाँलाई सहयोग हो, पर्दैन सर त्यो तपाईँले रकम खुलाउनु, हामीलाई थाहा छ जितेन बान्ताले घोटाला गर्दैन।
हजुर।
त्यो अस्ति बचेको पैसाले नै आज पनि हामी खाजा खुवाउँदैछौँ।
ए हजुर।
एक बरु गोजीबाट लगाउँछु म, तर कसै पनि सहयोगी दाता श्रमदाताको लागि पठाएको सहयोगी दाताहरूको रकम जितेन बान्ताले त्यहाँबाट एउटा चक्लेट पनि खाँदैन क्या। यति साह्रो पारदर्शिता काम छ मेरो, त्यही भएर पनि पर्दैन सर है तपाईँले नै त्यहाँ सबै जिम्मा दिएको भनेर सहयोगी दाताहरूले पनि मलाई भनेको छ। त्यसको लागि खाजाको लागि सहयोग गर्ने हाम्रो सहयोगी दाताहरूप्रति म एकदमै कृतज्ञ छु। तपाईँहरूले गर्नुभएको म प्रतिको विश्वासमा अझ म एक कदम अगाडि बढेर नै श्रमदाताहरूलाई खुसी हुने गरी खाजाको व्यवस्थापन गर्नेछु। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
आज कति बजीसम्म श्रमदान गर्ने योजना छ सर?
आज हाम्रो लिमिट छैन जस्तो सर, अब एरिया ठुलो छ हेर्नुहोस् त, झन्डै हामी 2 किलोमिटर कि 3 किलोमिटर पो छ जस्तो छ।
हजुर।
अब टिप्दै टिप्दै एउटा टिम अगाडि गएको छ, अब फेरि टिप्दै टिप्दै हामी फेरि त्यो टिम फोहोर तल अब कति हुन्छ अहिले तल थुपारिसकेपछि थाहा हुन्छ।
अब हरेक शनिबार तपाईँहरूको यो श्रमदान चल्ने हो कि के छ?
एक शनिबार श्रमदान चलाउने र एक शनिबार चाहिँ हामी टी सर्ट वितरण गर्ने भन्ने खालको हाम्रो भइरहेको छ तयारी। अनि त्यसरी नै हामी क्रमशः अब यो कुरालाई, यो सरसफाइ कार्यक्रमलाई हामी नियमित अगाडि बढाइराख्नेछौँ।
धेरै श्रमदाताहरू होइन आउन पनि सक्नुहुन्छ, अब बिस्तारै जोडिनु भयो, आजैदेखि यति धेरै हुनुभयो, पछि फेरि के श्रमदान गर्ने भन्ने पनि होला नि, के छ सर?
होइन, त्यस्तो उहाँहरू दोधारमा पर्ने हुन्न नि। मसँग जोडिएपछि म पल पलको अपडेट हालिराखेको छु, त्यो उहाँहरू
होइन, जुन मैले भन्न खोजेको श्रमदान चाहिँ कहाँ गएर गर्ने भन्ने खालको पनि समस्या होला नि।
ए त्यस्तो हुँदैन। हामी फोनबाट उहाँहरूलाई जानकारी गराउँछौँ यो ठाउँमा हुँदैछ है, अझ उहाँहरूलाई 10 दिन अगाडि नै जानकारी गराउँछौँ यहाँ हुँदैछ है, त्यो अहिलेको अहिले यहाँ श्रमदान हुँदैछ, अहिले कुदेर आउनु पऱ्यो भन्ने खालको त्यो गैर जिम्मेवारी काम हुँदैन हाम्रो। कम्तीमा 7 दिन 8 दिन अगाडि नै हामी उहाँहरूलाई जानकारी गराउँछौँ।
ए त्यसरी चाहिँ श्रमदान चलाउनुहुन्छ यहाँ।
यो ठाउँमा यो लोकेसनमा यहाँदेखि यहाँ आउनु भनेर गुगल म्यापसहित हालेर नम्बरसहित हालेर उहाँहरूलाई चाहिँ सहज तरिकाले हामीसँग जोडिने वातावरण चाहिँ हामीले गरिराखेका छौँ।
हुन्छ, जानकारी गराउनु भयो, धन्यवाद सर हजुरलाई। यहाँ हाम्रो स्थानीय एकजना सर हुनुहुन्छ, उहाँ पनि आज सहभागी हुनुहुन्थ्यो। सर नमस्कार। हजुर, हजुरको परिचय पाउन।
नमस्कार,
हजुर
म राजेश श्रेष्ठ, गाम्चा युवा क्लबको अध्यक्ष र यसै गाम्चा सामुदायिक वन उपभोक्ता समितिको उपाध्यक्ष।
हजुर हजुर। आज सरसफाइमा आउनुभयो तपाईँ पनि?
म चाहिँ अब आज आउने भन्दा पनि यो कार्यक्रम छ भन्ने कुरा चाहिँ हाम्रो वडामा सिफारिस लिन जाँदाखेरि हाम्रो एमके सरबाट मलाई जानकारी भयो र एमके सर र मेरो चाहिँ कोअर्डिनेसन हुँदाखेरि यो कार्यक्रमलाई चाहिँ सफल पार्नुपर्छ भनेर चाहिँ हाम्रो गाम्चा सामुदायिक वन उपभोक्ता समिति र गाम्चा युवा क्लबबाट चाहिँ मैले चाहिँ उहाँलाई प्रस्ताव राखेँ, यो श्रमदान चाहिँ यस ठाउँमा गर्नुपर्छ भनेर मैले प्रस्ताव राख्दा उहाँले हाम्रो प्रस्तावलाई चाहिँ स्वीकार्नुभयो।
हजुर।
त्यसको लागि धेरै धेरै धन्यवाद दिन हजुर हजुर हजुर।
जो समन्वय गर्नुभयो तपाईँहरू त्यसपछि होइन, कतिको फोहोर रहेछ यो पुतली डाँडा कि के भन्दो रहेछ सर यसलाई?
यसलाई पुतली डाँडा भन्दैन, यो चाहिँ गाम्चा सामुदायिक वन गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 मा अवस्थित। अहिले हामी ठाने डाँडामा छौँ र ठाने डाँडामा यो चाहिँ हाम्रो प्राचीन पृथ्वीनारायण शाहको पालाको यो गढी हो।
ठानी डाँडा।
यो दुईटा गढी चाहिँ ऐतिहासिक गढी हो।
हजुर हजुर।
यो काठमाडौँ एकीकरणको बेलामा चाहिँ पृथ्वीनारायण शाहले बनाएको गढी हो। यो ठाउँ चाहिँ अब फोहोर चाहिँ हामीले हप्ताको एकचोटि हाम्रै यो क्लब र वन उपभोक्ता समितिले पनि सरसफाइ कार्यक्रम हप्ताको एकचोटि यो सञ्चालन गरिरहेको अवस्थामा चाहिँ हजुरहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ अझ सफल पारिदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।
कति ट्रक जति निकाल्नुभयो आज फोहोर तपाईँहरूले जम्मा गर्नुभयो लगभग यहाँ?
आज लगभग एक ट्रक, लगभग 1-2 ट्रकसम्म होला जस्तो लागिरहेको मलाई।
2 ट्रक जति निकाल्नुभयो फोहोर। जुन यो अभियान कस्तो लाग्यो तपाईँले? हर्क साम्पाङ भन्ने नाम सुन्नु भएको थियो कहीँ?
एकदम सुन्छु, मलाई उहाँ मनपर्ने मान्छे पनि हुनुहुन्छ।
हर्क साम्पाङ के देख्नु भयो र उहाँलाई मन पर्यो तपाईँ चाहिँ?
हजुर। उहाँले गर्ने कार्यहरू, उहाँको त्यो श्रमदानको कार्यक्रमहरू सब मलाई चाहिँ एकदम उहाँको त्यो शैलीहरू मनपर्छ। विशेष उहाँकै त्यो श्रमदानको चाहिँ मैले चाहिँ फलो गर्दै हाम्रो गाम्चा युवा क्लबले पनि एउटा खेलकुद मैदान निर्माण गरिरहेछौँ, जुन चाहिँ यसै ठाउँका युवाहरूलाई, कुलतमा फसिरहेको युवाहरूलाई चाहिँ त्यो कुलतमा फस्ने समयलाई चाहिँ खेलकुदतिर लगाउनुपर्छ भन्ने अभियानले चाहिँ हाम्रो गाम्चा युवा क्लबले चाहिँ एउटा बृहत् खेलकुद मैदान निर्माण गरिरहेको ठाउँमा चाहिँ हामीले पनि यो श्रमदान चलाएका थियौँ।
हजुर। जो श्रमदान तपाईँहरूले आफ्नै तरिकाले भए पनि गर्दै हुनुहुन्थ्यो, आज पनि निकै बृहतै भयो नि त तपाईँहरूको श्रमदान।
हजुर हजुर, एकदम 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 राम्रो। अहिलेसम्मकै बृहत् भेला र बृहत् यो सरसफाइ कार्यक्रम चाहिँ यो गाम्चा सामुदायिक वनमा चाहिँ सफल भएको छ आज।
यो अभियानमा तपाईँको जोडिने के छ सम्भावना, कतिको छ सर यो जुन?
मलाई चाहिँ यो तपाईँहरूको यो कार्यक्रममा चाहिँ एकदम अरू ठाउँमा नि मलाई जोडोस् भन्ने चाहन्छु, किनकि मलाई पनि एकदम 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 हजुरहरू यो ठाउँमा आउनु भएको छ भने म अर्को ठाउँमा पक्कै आउँछु।
हजुर, अरू ठाउँ श्रमदान भयो भने तपाईँ पनि जानुहुन्छ? सम्भव छ त यसरी श्रमदान गरेर देश बन्छ त सर?
देश बनाउने श्रमदानबाट हो। जब तपाईँको 2 मिनट तपाईँले यो ठाउँलाई दिनुभयो भने चाहिँ यो देश बन्नलाई चाहिँ 2 वर्ष पछाडि होइन अगाडि नै देश बन्छ कि।
हप्तामा एक दिन श्रमदान गर्नुपर्छ भन्नुहुन्छ।
पर्छ पर्छ, एकदम पर्छ।
हुन्छ, धन्यवाद छ हजुरलाई पनि।
हस्।
कहाँदेखि आउनुभयो हजुर श्रमदान गर्न आज?
म हात्तीगौडाबाट आएको,
हात्तीगौडाबाट। हजुरको नाम चाहिँ के पर्यो हजुर?
मेरो रणशेर राई,
रणशेर राई। पूर्व घर चाहिँ पूर्वतिरै हो?
पूर्व सङ्खुवासभा, पुरानो गाउँ।
सङ्खुवासभा। तपाईँ आज श्रमदानमा आउनुभयो,
हर्क साम्पाङको श्रमदानमा आएको। पहिला पनि गएको थिएँ धरानमा, त्यही भएर यसपालि आएको। शेष पऱ्यो, गाह्रो गाह्रो
गाह्रो पर्यो आज? कतिको फोहोर रहेछ हजुर यहाँ
बहुत रहेछ, तारे भिरको टुप्पामै पुग्यो,
है?
शेष पऱ्यो फर्किँदाखेरि।
ए के छ, के बुझ्नुभयो के बुझ्नु भएको छ र तपाईँ श्रमदानमा आउनुभयो?
ल है सबैजना आऊ है अर्को शनिबार।
अलिकति बताउनु पर्यो हजुरले।
के बुझ्नु र, देश सबै डुबिसके,
धेरै होइन, 27 खर्ब हो।
खराब डुबिसक्यो। अब हामी सबै एकजुट हौँ, भ्रष्टाचारलाई समाप्त पारौँ, श्रमदान गरौँ, देश बनाउँ।
हजुर। हजुर।
जय हर्क साम्पाङ।
अरे श्रमदान गरेर मात्रै देश बन्ला त, भ्रष्टाचार अन्त्य होला त हजुर?
अन्तै हुन्छ, सबैबाट घरै घरै पछिबाट श्रमदान गरौँ, एक हौँ, देश बन्छ। सबैजना आउँ, एक दिनको लागि श्रमदान गरौँ प्रत्येक शनिबार।
पेसामा चाहिँ हजुर के हुनुहुन्छ हजुर?
हजुर म पहिला भुपू, ब्रिटिस भुपू थिएँ, अहिले त
भुपू है? ओहो, पेन्सनमा हुनुहुन्छ।
पेन्सन अलिअलि आउँछ हजुर, छैन।
श्रमदान गर्नुपर्छ भन्ने बुझ्नु भएको छ हजुरले।
श्रमदान त पहिल्यैदेखि गर्नु पर्थ्यो नि, अब बल्ल बल्ल हर्क साम्पाङले लिएको छ।
हजुर।
अब यो अभियानमा सबैजना जुटौँ।
तर यो श्रमदान पनि अहिले फेरि यो गैर कानुनी हो भन्ने कुरोहरू आइराखेको रहेछ नि त।
गैर कानुनी कहिले पनि हुँदैन। चाइनाले कसरी देश बनायो? पहिला हङकङमा ट्र्याक्टर थिएन, डोजर थिएन, मान्छेले बोकेर।
होइन होइन, हर्क साम्पाङले उहाँले स्ट्याटस हालिराख्नु भएको छ, श्रमदान गर्न गैर कानुनी अरे के हो त भनेर उहाँले जनतालाई सोधिराख्नु भएको छ।
त्यो भनाइ मात्रै हो, जो अल्छे छ त्यसले भनेको हो त्यो।
श्रम गर्नलाई गैर कानुनी हो त?
होइन होइन होइन,
आज तपाईँ पनि आइराख्नु भएको छ, बा तपाईँलाई पनि भोलि पक्रेर जेल हाल्ने हो कि श्रमदान किन गरेको भनेर?
1978 सालमा म भर्ती भएर हङकङमा जाँदाखेरि चाइना माउतेचुङको पालामा माटो के अरे ढाकीमा बोकेरै बाटो बनाएको देखेको छु मैले।
श्रम गरेरै, श्रमदान गरेरै।
श्रम गरेरै ढाकीमा माउतेचुङले पुरा बाटो यस्तो डाँडा डाँडा चाइनाले मान्छेले खुनेरै डाँडामा डाँडा पुऱ्याएको मैले मेरै आँखाले देखेको।
है।
अब त्यो भन्दै गर्दाखेरि नि अहिले विभिन्न ठाउँमा श्रमदान, देश विदेशमै श्रमदान गरिएको छ। चाइनाको त्यस्तो शक्तिशाली राष्ट्रपति सी जिनपिङले पनि श्रमदान गर्नुभएको छ।
अनि
तर हर्क साम्पाङलाई किन श्रमदान यो गैर कानुनी हो भनियो त उसो भएदेखि?
जो अल्छे छ त्यसले भनेको, जो अल्छे काम गर्नु नसक्ने, अर्काले गरिखाएको देखि नसक्ने, त्यसको चाहिँ भनाइ त्यही हो। जो श्रमदान गर्नु सक्ने उ गर्ने छ भने त्यसले गरी देखासिकी गरिखा, आरिसे मरिजा भन्ने यही हो।